नमस्ते साथीहरू, यस भिडियोमा हामी काठमाडौँ पोस्टको सम्पादकीय लेख अध्ययन गर्ने प्रयास गर्दैछौँ। यो लेख हालैमा भएको विमान दुर्घटनाको बारेमा आधारित छ। नेपालमा हुने यस्ता दुर्घटनाहरूले हामी सबैलाई दुखित बनाउँछ। हामी प्रार्थना गर्छौँ कि यस्ता घटना नदोहोरियोस् भनेर। त्यसो हुँदा पनि यस्ता घटना दोहोरिरहन्छन् र हामीलाई साह्रै नरमाइलो लाग्छ। यो भिडियोको मुख्य उद्देश्य थोरै अङ्ग्रेजी सुधार गर्नु र विषयवस्तुको केही ज्ञान हासिल गर्नु रहेको छ। लेखको शीर्षक रहेको छ एरियल डेथ ट्र्याप्स, जसको नेपाली अनुवाद हुन्छ हवाई मृत्यु जाल। र यस लेखको मुख्य सारांश रहेको छ "No corrupt leader or bureaucrat should be allowed to stop the bifurcation of the CAN." यो किन भनिएको हो भनेर हामी यी अनुच्छेदहरू पढेर थाहा पाउनेछौँ। पहिलो अनुच्छेद रहेको छ, "The Civil Aviation Authority of Nepal, CAN, has its feet in two posts, business and regulation. This is always a recipe for disaster. And in Nepal's aviation sector, disasters are plenty. Under the current Director General, Pradeep Adhikari, Nepal has seen seven air crashes. In the past year and a half alone, over 100 people have been killed in plane crashes. And no, the Director General hasn't resigned yet. He, in fact, continues to vehemently defend his solid record. The terms accountability and humility are clearly missing from his book of ethics. With the right connections across the political spectrum, he has no moral or political pressure to resign. The half-mast national flag does his task of hanging his head in shame." यहाँ भनेको छ, नेपालको क्यानको ध्यान दुईटा कुरामा छ, एउटा बिजनेस व्यापार, रेगुलेसन अर्को नियमन। र यो नै दुर्घटनाको मुख्य कारक हो र मुख्य तत्त्व यही नै हो। नेपालको उड्डयन क्षेत्रमा यस्ता दुर्घटनाहरू धेरैभन्दा धेरै भएका छन् र हालका महानिर्देशक प्रदीप अधिकारीकै कार्यकालमा नेपालमा सातवटा विमान दुर्घटना भइसकेका छन् र यो अवधिमा 100 जनाभन्दा बढी व्यक्तिले ज्यान गुमाएका छन्। र यसो हुँदा पनि महानिर्देशक हुनुहुन्छ, उहाँले राजीनामा दिनुभएको छैन, बरु उल्टै उहाँले कडाभन्दा भेहेमेन्टली, कडाभन्दा कडा रूपमा आफ्नो सलिड अथवा आफ्नो बिग्रिएको जुन छवि छ त्यसलाई बचाउनमै लाग्नु भएको छ। र अकाउन्टेबिलिटी, यसको अर्थ हुन्छ जवाफदेहिता, र ह्युमिलिटी, यसको अर्थ हुन्छ विनम्रता, उहाँमा अथवा उहाँको नैतिकताको पुस्तकमा छैन भनेको छ। र राजनीतिक सम्बन्ध उहाँको कहीँ न कहीँ बलियो भएको हुनाले उहाँमा नैतिक र राजनीतिक दबाब कतै पनि छैन राजीनामा दिनको लागि। र मात्र आधा राष्ट्रिय झन्डा आधा झुन्ड्याएकै भरमा उहाँले आफ्नो बचाउ गरिरहनु भएको छ र उहाँको आफ्नो लाज चाहिँ त्यसरी नै पचाइराख्नु भएको छ भन्ने अर्थ त यो हो पहिलो अनुच्छेद। दोस्रो अनुच्छेद छ, "A European Commission delegation that conducted an on-site assessment of Nepal's air safety last September pointed out several safety concerns, clearly mentioning a couple of CAN's Adhikari, sorry, couple of airline carriers and CAN as the offending parties. An assessment report submitted to CAN's Adhikari raised concerns about discrepancies in the work of the Flight Operations Division and the Airworthiness Inspection Division. It noted significant gaps in overseeing fatigue related to duty regulations and ensuring comprehensive compliance checks. The report also suggested improvement in CAN's oversight capabilities, personnel management, staff training, and certification processes." र यो युरोपियन कमिसन, युरोपियन सङ्घको एउटा प्रतिनिधि अथवा भनौँ प्रतिनिधि मण्डलले स्थलगत रिपोर्ट, स्थलगत अवलोकन भनौँ, स्थलगत अध्ययन भनौँ अथवा जाँच भनौँ, पछिल्लो सेप्टेम्बरमा गरेको थियो। र उसले विभिन्न कुराहरू ल्याएका छन्, जस्तो क्यानका र केही उड्डयन अथवा चाहिँ भन्दाखेरि उनीहरूकोमा क्यान र केही त्यस्ता एयरलाइन क्यारियर्स, विमान सञ्चालक भनौँ, उनीहरूमा केही दोषहरू ल्याएका छन्। र त्यस रिपोर्ट भनेअनुसार यहाँ मैले नेपालीमा अनुवाद गरिरहेको छु। त्यसमा केही केही कुराहरू उल्लेख, जस्तै ड्युटी अवधि नियमहरूसँग सम्बन्धित थकानको निरीक्षण गर्ने, यो यहाँनिर भनेको हो, fatigue related duty period regulations। त्यस्तै व्यापक अनुपालन गर्नुपर्ने जाँचहरू सुनिश्चित गर्ने, यस्ता कुराहरू औँल्याएको छ त्यो प्रतिवेदनले अथवा रिपोर्टले। र त्यस रिपोर्टले अरू थप कुराहरू के भनेको छ भन्दाखेरि क्यानको निरीक्षण क्षमता, कर्मचारी व्यवस्थापन, कर्मचारी तालिम र प्रमाणीकरण प्रक्रियाका सुधार गर्नुपर्ने सुझाव दिएको छ। सरसर्ती भन्दा यो दोस्रो अनुच्छेदमा भनिएको के हो भने युरोपियन कमिसन छ, उनीहरूले केही यहाँ जाँचको रिपोर्ट बनाए, उनीहरूले केही गल्तीहरू देखाए र ती गल्तीहरूलाई सुधार गर्न भने र ती गल्तीहरू जुन छ त्यो चाहिँ सरस्वती यिनै अब ड्युटी अवधिको नियमसँग सम्बन्धित भयो, थकानसँग सम्बन्धित, अनुपालन गर्नुपर्ने कुराहरू, निरीक्षण क्षमता, यस्ता यस्ता कुराहरूमा औँल्याएका छन्। अब यो चाहिँ अलिकति प्राविधिक कुराहरू पनि आए यसमा। तेस्रो अनुच्छेद पढौँ। How the CAN has responded to the European Commission's concerns about Nepal's air safety over the years is there for all to see. More crashes and more killings. The Commission's request to bifurcate the civil aviation body into regulatory and service providing institutions has fallen in deaf ears. Similarly, the International Civil Aviation Organization, the United Nations Aviation Watchdog, asked Nepal to split the civil aviation body and ensure a proper regulatory system 2 years ago. Not splitting the CAN has created a serious conflict of interest as the same institution seeks to provide service as well as to make profit. However, Adhikari kept the report a secret, continuing to stall efforts to split CAN. अब यहाँ हेरौँ है, क्यानले त्यो जुन पठाएको प्रतिवेदन छ, युरोपियन कमिसनले जुन पठाएको जुन रिपोर्ट छ, के उसलाई पालना गर्यो? अह, बरु यसको उल्टो नतिजा के देखियो? अझ धेरै दुर्घटना र अझ धेरै मृत्युका घटनाहरू हामीले सुन्नु पर्यो। र जुन त्यस रिपोर्टमा भनिएको थियो बाइफर्केट अथवा चाहिँ एउटै निकायलाई दुईतिर बाँड्ने, बाइफर्केट भनेको दुईवटा लाने, बाई भनेको टु, दुईटा बनाउने, जस्तो यो हाम्रो अहिलेको जुन निकाय छ त्यसलाई दुईटा बनाउने, एउटा चाहिँ नियामक रेगुलेटरी, अर्को सर्भिस प्रोभाइडिङ, अर्को चाहिँ सेवा प्रदान गर्ने संस्था, त्यसमा दुईटामा बाँडिदिने। तर यो कुरालाई नसुनेको झैँ गरेर बसेको छ, क्यान नसुनेको झैँ गरेर बसेको छ भनेको छ यहाँ। त्यसका साथै अन्य अन्तर्राष्ट्रिय संस्थाहरू जस्तै अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन, इन्टरनेसनल सिभिल एभिएसन अर्गनाइजेसन, त्यस्तै युनाइटेड नेसन्स एभिएसन वाचडग, संयुक्त राष्ट्र सङ्घ उड्डयन पर्यवेक्षकले पनि बार बार के भनेको छ भने नेपालले नागरिक उड्डयन निकायलाई विभाजन गर्नुपर्छ, विभाजन गर्नुहोस् भनेर आग्रह गरेको गरेै छ। तर त्यो भएको छैन। र यो नगर्नाले के भयो भने द्वन्द्वात्मक प्रवृत्ति देखियो। एउटै निकायले सेवा पनि प्रदान गर्ने र सोही निकायले नाफा पनि कमाउने, यो भएको हुनाले यसमा केही द्वन्द्वात्मक अथवा दोधारात्मक प्रविधि चरित्र देखियो भनेको छ। त त्यसका साथै के यहाँ थप भनेको छ, अधिकारी जो महानिर्देशक हुन् उनले त्यो रिपोर्टलाई लुकाएर राखे र स्टाल इफोर्ट्स भनेको छ। स्टाल भनेको दोकान पनि हुन्छ, तर यहाँ चाहिँ रोक्नु, त्यो जुन प्रयासहरू छन् त्यसलाई चाहिँ क्यानलाई जति पनि बाँड्ने अथवा दुई भागतिर लाने जुन प्रयासहरू छन् त्यसलाई चाहिँ एकदमै रोकिदिए भनेको छ। स्टाल भनेको त्यो प्रयासहरू रोकिदिए भनेका छन्। यो हो तेस्रो अनुच्छेद। चौथोमा भनिएको छ, A poignant case of regulation failure was evident in the death of the wife and son of a technician who were among the 18 individuals killed in the Saurya Air crash near the runway of Tribhuvan International Airport in Kathmandu on Wednesday. The ferry flight to Pokhara on a full maintenance mission was not supposed to carry common passengers, but it did an egregious violation of air safety rules, as corruption and lack of accountability run rampant in Nepal's aviation industry. With little adherence to existing regulations, air travel continues to be a risky endeavor. अब यो यहाँ भनेको छ पोइग्नेन्ट, दुःखदायी, मार्मिक, चोट पुर्याउने एउटा कुरा के प्रश्न भयो भने त्यो जुन विमानको उडान थियो त्यसमा श्रीमती र छोरो, कसको? प्राविधिकको श्रीमती र छोरो पनि 18 जना मृत्युवरण गर्नेहरूमा परे। र यो घटना कहाँ भयो? रनवे धावन मार्गमा भयो। त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टको अथवा त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन धावन मार्ग छ त्यहाँ भयो भनेको छ। र यसमा यो चाहिँ जुन उडान थियो यो चाहिँ त्यो जहाज बनाउने अथवा त्यो जहाजकै पनि जाँच गर्ने अथवा मेन्टेनेन्स गर्ने इङ्ग्लिसमा भन्दा जहाज बनाउने जुन यात्रा थियो त्यसमा चाहिँ के रहेछ भने आम नागरिकलाई समावेश गर्नु हुन्थेन। त्यो चाहिँ के भनेको छ, त्यो चाहिँ एउटा नियम, एउटा तरिका रहेछ त्यो चाहिँ, जस्तो नियमनमा त्यसमा लाग्नु हुन्थेन। तर विडम्बना भयो, उनीहरू पनि चढे। र यो चाहिँ अति नै यो एग्रिगियस भायोलेसन भनेको चाहिँ एग्रिगियस भायोलेसन यो चाहिँ अति नै ठुलो गल्ती भयो, एकदमै नराम्रो गल्ती, जुन चाहिँ नियम विमान सुरक्षाको हवाई सुरक्षाको नियमअनुसार यो चाहिँ ठुलो ठुलो गल्ती भयो। र यहाँ भनेको छ करप्सन, अकाउन्टेबिलिटी यस्ता कुराहरू, करप्सन त छँदैछ, भ्रष्टाचार त छँदैछ, त्यसका साथै जवाफदेहिताको पनि कमी भएकोले यो दुईटा कुरा चाहिँ नेपालको उड्डयन क्षेत्रमा भएको हुनाले, ऱ्याम्पेन्ट भनेको एकदम बिगबिगी बढिरहेको हुनाले र एडहेरेन्स भनेको पुरानो भएका जति पनि नियमनका कुराहरू छन् त्यसमा चाहिँ हामीले नपछ्याएको हुनाले, कम पछ्याएको हुनाले यस्ता दुर्घटना अथवा चाहिँ हवाई यात्रा अति नै डरलाग्दो अथवा अति नै रिस्की भन्नाले अलिकति नै डरलाग्दो भनौँ अथवा क्षति पुर्याउने खालको कार्य हुन गएको छ। यसलाई चाहिँ बुझ्नु। चौथो अनुच्छेदमा लगभग लगभग यस घटनामा भएको त्रुटिलाई औँल्याएको छ चौथो अनुच्छेदमा। पाँचौँमा हेरौँ, यो अन्तिम हो। The captain of the ill-fated Bombardier CRJ 200 who miraculously survived the crash has made an initial statement that he could not control the aircraft after it took an altitude of 100 feet after takeoff. He would be in a position to provide more insight into the events leading up to the fatal crash of the aircraft when he regains his health. In Nepal, there has been a tradition of putting all the blame on human agency, meaning the captain, after all fatal air crashes without making any effort to strengthen air safety regulations. No corrupt leader or bureaucrat should be allowed to perennially stop the bifurcation of CAN and to continue let our skies be aerial death traps. Captain यस दुःखदायी घटनाका दुःखदायी बोम्बार्डियर सिआरजी यो चाहिँ हवाईजहाजको नाम छ। बोम्बार्डियर भनेको यो चाहिँ बम खसाल्ने क्र्यू अथवा समूहको व्यक्ति हुँदो रहेछ, त्यसकै नाममा आधारित त्यो बोम्बार्डियर सिआरजी 200 भनेको चाहिँ यो हवाईजहाजको नाम भयो। र यस दुःखदायी बोम्बार्डियर सिआरजी 200मा जसमा ऊ बाँचे, उनीले सुरुमा प्रारम्भिक वक्तव्य दिएका छन् कि उनले 100 फिट माथि गएपछि विमानलाई नियन्त्रण गर्न सकेनन् अथवा विमानको नियन्त्रण उनले गुमाए। र अन्य कुराहरू अब उनी स्वस्थ भएपछि थप कुराहरू आउनु, भित्री कुराहरू त आउने नै छ। र के भनेको छ भने नेपालमा हाम्रो चलन चल्तीमा के छ भने सम्पूर्ण दोष चाहिँ व्यक्तिलाई लगाइदिने अथवा क्याप्टेनलाई लगाइदिने, जो चाहिँ जहाजका चालक हुन् उनलाई लगाइदिने। के अब अनि अरू हामी के गर्दैनौँ, वायु सुरक्षा नियमहरू अथवा केही नियमहरू छ त्यो चाहिँ हामी बलियो बनाउने पालना गर्ने कुरातिर हामी लाग्दैनौँ, मात्र हामी व्यक्तिलाई मात्रै दोष लगाउँछौँ।
र कुनै पनि भ्रष्ट नेता होस्, कुनै पनि भ्रष्ट कर्मचारी होस्, उनीहरूले क्यानलाई छुट्याएर दुई भागमा अथवा चाहिँ दुईटा निकायमा परिवर्तन गर्नलाई रोक्न सक्दैनन् अथवा रोक्न उनीहरू दिनु हुँदैन, ताकि हाम्रो आकाश चाहिँ यो मृत्युजालको रूपमा परिवर्तन नहोस् र चाहिँ भइराख्न नदिनु, यसलाई रोकौँ भनेर चाहिँ भनेको छ। र लगभग लगभग यति नै हो। मुख्य कुरा यो दुःखदायी घटना हो। यसमा हामी सबै नेपालीलाई साह्रै नरमाइलो लाग्छ र मलाई पनि साह्रै नरमाइलो लाग्छ यस्तो घटना सुन्दा। र यसमा सरस्वती मैले इङ्ग्लिसमा पढेर नेपालीमा अनुवाद गर्ने प्रयास गरेँ। हेरिदिनु भएकोमा धन्यवाद।